साँच्चै नै प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो साँच्चै नै अरू कोही पनि छैन। तपाईँ मृत्युलाई पनि जित्नुहुने येशू हुनुहुन्छ। अनि तपाईँले एउटा प्रुफ दिनुभएको छ, हामी पनि मरेपछि हामी पनि अनन्त जीवनको हकदार हुनेछौँ। उनी नै प्रभु येशू हुनुहुन्छ जसले मृत्युलाई पनि जित्नुभयो। उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु, मृत्युबाट बौरी उठ्ने उनी नै। हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। हामी फेरि भन्नेछौँ, उनी नै, उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु। He is Lord, He is Lord, He is Lord, He is Lord. He has risen from the dead and He is God. Every knee shall bow, every tongue confess that Jesus Christ is Lord. साँच्चै नै प्रभु येशू, तपाईँ चाहिँ उही प्रभु येशू हुनुहुन्छ जुन चाहिँ मृत्युलाई पनि जित्नुभयो। साँच्चै नै हो प्रभु येशू, यो अन्तिम लडन्त अनि अन्तिम थोक तपाईँलाई जित्न कोसिस गर्ने चाहिँ मृत्यु थियो। साँच्चै नै तर यो मृत्युले पनि तपाईँलाई जित्न सकेन। मानिसहरूले त आफ्नो बल बुद्धि लगाए, प्रभु येशू पहरादारहरू राखे ताकि तपाईँको शरीर, तपाईँको देह चाहिँ नचोरी लगोस् भनिकन। उनीहरू डरमा थियो प्रभु येशू। तर हे पिता परमेश्वर, तपाईँले चाहिँ बडो अद्भुत अनि उदेकको काम गर्नुभएको छ। साँच्चै नै प्रभु येशू, तपाईँ चाहिँ बौरी उठ्नु भएको छ। अनि त्यसकै निश्चयता चाहिँ आज हामीसँग छ नि, हामी ढुक्क छौँ। ओ येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु येशू, हाम्रोमा एउटा बल अनि शक्ति अनि सामर्थ्य भन्ने कुरा यो पनि छ कि हामीमा चाहिँ फेरि पनि एउटा नयाँ जीवन छ भनिकन। हो प्रभु येशू, तपाईँ चाहिँ उही नै जीवित प्रभु हुनुहुन्छ, मृत्युलाई पनि जित्नुहुने प्रभु येशू हुनुहुन्छ। अब हामी चाहिँ सक्दैनौँ तपाईँ बिना येशू। अनि हामीलाई चाहिँ तपाईँको खाँचो छ, हामीलाई दिन प्रतिदिन तपाईँको खाँचो छ प्रभु परमेश्वर। धन्यवाद छ हे जिउँदो प्रभु तपाईँलाई। हाम्रोमा दिनको निम्ति केही पनि छैन प्रभु येशू। तपाईँ चाहिँ पाप गर्नुभयो जसलाई पाप पनि थाहा थिएन प्रभु येशू। हाम्रो निम्ति तपाईँ पापी हुनुभयो प्रभु। अनि यो सम्बन्धको लागि हो। अनि साँच्चै नै हे पिता परमेश्वर, यो सम्बन्ध चाहिँ कति गहिरो छ येशू। हाम्रै निम्ति नै तपाईँले यति धेरै दुःख कष्ट भोग्नुभयो अनि एउटा आश्वासन, एउटा ढाडस दिनुभएको छ हे कि मृत्युमाथि पनि विजय मैले पाएको छु।
तिमीहरूसँग पनि हुनेछ। ममा विश्वास गर्नेले चाहिँ साँच्चै नै मृत्युलाई पनि जित्नेछ। हामी त शरीरमा मर्नेछौँ एक दिन प्रभु, तर साँच्चै नै प्रभु येशू अनन्तको जीवनमा हामी तपाईँसँग रमाउँदै बस्न सक्नेछौँ। धन्यवाद छ हे पिता परमेश्वर तपाईँलाई नै। आज तपाईँको विजय दिनमा हे पिता परमेश्वर हामी साँच्चै नै रमाहट गर्दछौँ, किनकि हाम्रो सर्वश्रेष्ठ जिउँदो शक्तिशाली प्रभु येशू चाहिँ फेरि पनि जीवित हुनुभएछ भनिकन हे पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको निम्ति। सदा अनि सर्वदा पिता तपाईँलाई महिमा भएको होस्, तपाईँको इच्छा दिनुहोस् येशू मसीहको नाममा।
सबैलाई ह्याप्पी इस्टर। प्रभुलाई महिमा होस्। आज हामी प्रभु बौरी उठेको सम्झना हामी गरिराखेका छौँ अनि परमेश्वर निश्चय भलो हुनुहुन्छ र उहाँले हामीलाई आज यो इस्टरमा ल्याउनु भएको छ। हाम्रो स्वर्गीय बिली ग्राहम एकपल्ट जर्मनको चान्सलरलाई भेट्न जानुभएछ अनि उहाँसँग बात मार्दै गर्दाखेरि उहाँले भन्नुभयो अरे, त्यो जर्मनको चान्सलरले भन्नुभयो अरे, सबैभन्दा शक्तिशाली कुरा संसारमा के भयो तपाईँलाई थाहा छ भनेर भन्नुभयो बिली ग्राहमलाई। बिली ग्राहमले के भनेर जवाब दिँदा नदिँदा त्यो जर्मन चान्सलरले भन्यो अरे, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। अनि येशू ख्रीष्ट बौरी उठेको घटना चाहिँ संसारको सबैभन्दा शक्तिशाली घटना हो भनेर चाहिँ त्यो जर्मन चान्सलरले बिली ग्राहमलाई भन्नुहुँदै थियो अरे। अनि हो पनि प्रिय, संसारमा धेरै घटनाहरू घटे तर सबैभन्दा शक्तिशाली घटना चाहिँ येशू ख्रीष्ट मरेकोबाट बौरी उठ्नुभयो। आमेन। अनि प्रभु बौरी उठ्दाखेरि चाहिँ तपाईँ अनि मेरो लागि यति साह्रो आशा, यति साह्रो परमेश्वरको कुराहरू हाम्रो जीवनमा प्रभुले ल्याउनु भएको छ अनि जुन कुराको हामी वर्णन गरेर पनि गर्न सक्दैनौँ। तर चार्ल्स स्पर्जनले यसो भन्नुभएको रहेछ कि अझै पनि कति इसाईहरू छ जसले प्रभुको पुनरुत्थानमा विश्वास गर्दैन भनेको रहेछ। अझै कति व्यक्तिहरू छन् अरे संसारमा, यतिसम्म इसाईहरू पनि जसले प्रभुको बौरी उठाइलाई विश्वास गर्दैन। हेर्नुहोस् है, तर आज तपाईँ नि म येशू ख्रीष्ट बौरी उठ्नुभएको कुरालाई अन्तर आत्मादेखि नै विश्वास गर्छौँ। आमेन। अनि तपाईँलाई थाहा छ हाम्रो क्रिस्चियन विश्वासको विशेष पाँचवटा खम्बाहरूमा प्रभु येशू ख्रीष्ट कसरी जन्मनुभयो यो विश्वासको खम्बा हो। दोस्रो, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, यो हाम्रो विश्वासको खम्बा हो, जसरी हामी गुड फ्राइडे मान्दै थियौँ। अनि प्रभु येशू ख्रीष्ट गाडिनु भयो, अनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, अनि प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, अनि प्रभु फेरि आउँदै हुनुहुन्छ। आमेन। यो खम्बाहरू हाम्रो विश्वासका खम्बाहरू हुन्। र आज हामी जुन रिजरेक्सन सन्डेमा छौँ, प्रभु बौरी उठेको कुरा हुन त हामी हरेक आइतबार नै प्रभु येशूको बौरी उठाएको दिन भन्छौँ अनि त्यो दिनको सम्झना हामी गरि नै रहन्छौँ। प्रियो, आज हामी याद गरौँ प्रभु येशू ख्रीष्ट बौरिनु भएकोले गर्दा आज तपाईँ नि मलाई एउटा आशा परमेश्वरले दिनुभएको छ। मलाई यूहन्नाको 1 अध्यायको 17 पढ्न मन परेको छ। तपाईँसँग बाइबल छ भने प्रकाश 1 अध्यायको 17 अनि 18 पद हामी पढ्नेछौँ। यहाँ भन्छ, जब मैले उहाँलाई देखेँ तब मरे तुल्य भए, म उहाँका पाउमा घोप्टेँ र उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ आदि र अन्त, औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पातालका साँचाहरू मसँग छन्। आमेन। यहाँ प्रभुको वचनले भन्दछ म जीवित छु, अब म I am living है। अघि आफ्नो छोरा विभवले हामीलाई कति राम्रो प्रकारको गीतमा हामीलाई डोर्याउँदै थियो, because he lives I can face tomorrow है। उहाँ जिउँदो भएको कारणले गर्दा म मेरो भविष्यको सामना गर्न सक्छु। हेर्नुहोस् है, तपाईँ अनि मेरो फ्युचर येशू ख्रीष्टमा चाहिँ आशाले भरेको सुन्दर छ। आमेन। येशू ख्रीष्टमा विश्वास गर्नेको लागि चाहिँ भविष्य छ प्रिय। अनि आज तपाईँ अनि मलाई प्रभुले सुन्दर भविष्य दिनुभएको छ। संसारमा हामी बसुन्जेल पनि प्रभुको आशिष हाम्रो जीवनमा छ, प्रभुको फेभर छ, निगाह छ। हो, कष्ट होला, कतिवटा भनाइ खेतोबाट भएर जानु पर्ला, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। तर यो संसार छोडेर गएपछि त झन् परमेश्वरका इनामका कुराहरू छन्, परमेश्वरले दिनुहुने आशिषका कुराहरू छन्।
त्यो अर्कै विषय छ। त प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु येशू ख्रीष्ट अघिबाट नै उहाँ क्रुसमा बलिदान भइकन मरिकन उहाँ बौरी उठिसक्नु भएको छ। यसै कारण हामी प्रभुलाई हामीले धन्यवाद दिन सकियो, प्रभुलाई हामी महिमा दिनु छ। म मर्कुसको 16मा म जान चाहन्छु अनि त्यो कुरालाई म फेरि अलिकति यो बौरी उठाएको सन्दर्भमा म केही कुरा तपाईँको अगाडि राख्न चाहन्छु। मर्कुसको 16मा हामी जाँदाखेरि यहाँनिर हामी पाउँदछौँ, मर्कुसको 16 अध्यायमा त्यसको 4 पद, अनि मासतिर हेर्दा तिनीहरूले त्यो ढुङ्गो गुडाइराखेका देखे, किनकि त्यो ज्यादै ठुलो थियो। औ चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू उदेक माने। तर तिनले तिनीहरूलाई भने, उदेक नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको येशू नासरीलाई खोज्दछौ, उहाँको पुनरुत्थान भएको छ, उहाँ यहाँ हुनुहुन्न, तिनीहरूले उहाँलाई राखेको ठाउँ हेर। यहाँनिर है एन्जल्सले, स्वर्गदूतहरूले भनिराखेको छ, तिमीहरूले उदेक नमान्नु, अचम्म नहुनु, किनभने क्रुसमा टाँगिनु भएको येशू नासरीलाई तिमी खोज्दैछौ। प्रियो, आज तपाईँ मेरो लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मरेकोबाट बौरी उठ्नुभयो। अनि आज यो चाहिँ हाम्रो धन्य आशा हो प्रियो। अनि यही कुरा चाहिँ परमेश्वरको धर्मशास्त्रले पनि हामीलाई बताएको छ। प्रभु येशूको बौरी उठाए चाहिँ हामीले जुन सुसमाचार प्रचार गर्छौँ यसको केन्द्रीय सन्देश नै बौरी उठाए हो। तपाईँ नि मैले जुन सुसमाचार प्रचार गर्दछौँ त्यो सुसमाचारमा बौरी उठाएको कुरा आएन भनेदेखि त्यो सुसमाचार कम्प्लिट हुँदैन। कारण प्रभु येशू ख्रीष्टले चाहिँ पापलाई, मृत्युलाई, संसारलाई, शैतानलाई जित्नु भएको छ। यसकारण प्रभु येशू ख्रीष्टको त्यो जिता प्रभुसँग तपाईँ अनि म जिउन सकिरहेका छौँ। मैले अध्ययन गर्दा के पाएँ भनेदेखि यो पुनरुत्थानको बारेमा चाहिँ नयाँ नियममा मात्र 100 भन्दा बढी लेखिएको रहेछ है, 100 टाइम्सभन्दा पनि बढी लेखिएको रहेछ। अनि बौरी उठाए चाहिँ एकदमै मुख्य छ है। तपाईँले यो कुरालाई एकदमै याद गर्नुहोस् है। अघि पास्टर बुवाले पनि भन्नुभयो, यदि हामीले बौरी उठाए चाहिँ यदि भएन भनेदेखि चाहिँ हाम्रो प्रचार पनि व्यर्थ हुन्छ प्रिय। हामीले प्रचार गरेको, पुलपिटमा प्रचार गरेको सबै व्यर्थ हुन्छ। तर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, यसै कारण हाम्रो प्रचारको मूल्य छ प्रिय। हामीले प्रचार गरेको कुरामा प्रभाव छ, किनभने प्रभु येशू बौरी उठ्नु भएको छ। यो कुरालाई चाहिँ हामी एकदमै याद गरौँ है। म तपाईँलाई पहिलो कोरिन्थीको 15 को 3 अनि 4 पद, पहिलो कोरिन्थीको 15 अध्याय तपाईँ जानुभयो भनेदेखि चाहिँ यो सम्पूर्ण अध्यायलाई चाहिँ पुनरुत्थानको अध्याय भन्नु मिल्छ। यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताइएको छ है। यसकारण म तपाईँलाई पहिलो कोरिन्थीको 15 अध्यायमा म तपाईँलाई लान चाहन्छु अनि जहाँनिर चाहिँ यसरी हामी पाउँदछौँ। पहिलो कोरिन्थीको 15 अध्याय त्यसको 3 अनि 4 पद पहिला म पढिराखेको छु। किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यो सुम्पिदिएँ जो मैले पाएको पनि थिएँ, अर्थात् धर्मशास्त्र अनुसार कसरी ख्रीष्ट पापको निम्ति मरे र गाडिए औ धर्मशास्त्रै अनुसार तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। आमेन। हामी बाइबलमा थुप्रै पुरानो नियममा अंशहरू पाउँछौँ। होशेको 6 अध्यायतिर तपाईँ जानुहोस्, कसरी त्यहाँनिर बताएको छ कि प्रभुको पुनरुत्थानको कुराहरू थुप्रै बाइबलको पदहरू छ। अनि प्रभु येशू ख्रीष्टले बौरी उठ्ने कुरा चाहिँ थुप्रै भनेको छ। अघि मात्र पास्टर बुवाले हामीलाई भजनको 16बाट बुझाउँदै हुनुहुन्थ्यो। अनि म त्यही पदलाई अलिकति म नयाँ नियममा लान चाहन्छु है। प्रेरितमा हामी जाउँ न है, पुरानो नियमको त्यो पदलाई चाहिँ प्रेरितमा चाहिँ यस भनेको छ है। त्यो चाहिँ कसरी पुरा भयो भन्ने कुरा चाहिँ यहाँ बताएको छ। एउटा औँला चाहिँ तपाईँले पहिलो कोरिन्थी 15 अध्यायमा हालिराख्नुहोस्। अहिले हामी घरिघरि त्यहाँ फर्केर जान्छौँ है। यसले गर्दाखेरि हामी त्यो भागमा यसो हामी जाउँ है। म प्रेरितमा एकछिन तपाईँलाई म लान चाहन्छु। प्रेरितमा हामी जाँदाखेरि यहाँनिर हामी यसरी पाउँछौँ। Hallelujah, thank you Jesus. प्रेरितमा पल्टाउँदैछु है त। प्रेरितको 2 अध्याय त्यसको विशेष गरेर म 27 देखि पढ्दैछु। प्रेरित 2 अध्याय 27, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग बताउनुभयो, तपाईँले मलाई आफ्नो मुखद्वारा आनन्दले गदगद पार्नुहुनेछ। अब यो चाहिँ दाउदले भजन 16 बोलेको कुरा हो, तर यहाँनिर यो कुरालाई पुष्टि गर्दैछ। 29 देखि हामी हेर्दैछौँ। ए भाइ हो, हाम्रो पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई प्रष्टसँग भन्न सक्छु कि उनी त मरेर पनि गाडिसकेका छन् अनि आजको दिनसम्म उनको चिहान हामीसितै छ। यसकारण अगमवक्ता भइकन र तिम्रा सन्तानबाट तिम्रो सिंहासनमा बस्नलाई एकजना हुनेछन् भनी परमेश्वरले शपथ हाल्नुभएको जानिकन अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा बोलेका हुन्। उनी न पातालमा छोडिनुभयो, न त उहाँको शरीर नै कुह्यो। यिनै येशूलाई परमेश्वरले बिउताउनु भयो, जुन कुराको हामी सबै गवाही छौँ। आमेन। यहाँनिर चाहिँ प्रेरित पत्रुसले चाहिँ यो कुरा बताइराखेको छ कि कसरी दाउदले अगमबानी गरेको कुरा चाहिँ येशू ख्रीष्टमा पुरा भयो। आमेन। किनभने दाउद पनि गाडिएको हो, होइन, उसको शरीर कुहेर गयो। दाउदले आफ्नै विषय भनेको भएदेखि त दाउद त्यसरी नमर्नु पर्ने हो भन्ने कुरालाई उसले यो तर्क ल्याएको छ। अनि भन्दछ यो चाहिँ वास्तवमा उसले दाउदले चाहिँ प्रभु येशूको पुनरुत्थानको बारेमा अगमबानीको भजन गाएको। आमेन। अगमबानीको कुरा। यसरी बाइबलमा तपाईँले हेर्नु भने पुरानो नियममा थुप्रै भागहरू छ जहाँनिर चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको कुरा गरेको छ। तपाईँले आफ्नो समयमा यशायाहको 53 अध्यायदेखिको 11, 12 त्यो पढ्दै जानुहोस्, त्यहाँ पनि बताएको छ कसरी उहाँले आफ्नो है त्यो बलिदानमा चाहिँ आफ्ना धर्मी जनहरू चाहिँ उहाँले फेरि प्राप्त गर्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त जे होस्, आज तपाईँ नि म यस्तो समयमा छौँ जसले तपाईँ नि मलाई येशू ख्रीष्टमा विश्वास गर्नमा एकदमै भित्रबाट हामीलाई एउटा आशा दिन्छ। प्रभु येशू ख्रीष्टमा चाहिँ आशा छ। यदि तपाईँ कोही व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा होपलेस अवस्था छ, परिस्थिति अप्ठ्यारो छ भने यो रिजरेक्सन सन्डेमा हामी तपाईँलाई भन्छौँ येशू ख्रीष्टमा आशा छ, येशू ख्रीष्टमा आशा छ। यदि तपाईँको जीवनमा कुनै अँध्यारो कुरा छ, निराशा छ, आज हामी भन्न सक्छौँ येशू ख्रीष्टमा ज्योति छ, येशू ख्रीष्टले उज्यालो कुरा ल्याउनुहुन्छ। तपाईँको जीवनमा अन्यलता छ, के गरौँ कसो गरौँ, प्रभु येशू ख्रीष्टले तपाईँलाई ठिक निर्णय लिन दिनुहुन्छ। हेर्नुहोस् है, संसारमा कष्ट छ, भनाइ छ, खेदो छ, तर येशू ख्रीष्टले त्यो सबै कुरालाई जित्नु भएको छ। प्रभु येशू ख्रीष्टले पनि भनाइ खानुभयो, उहाँको त दाढी पनि लुच्यो भन्छ, उहाँलाई कुट्यो पिट्यो। गुड फ्राइडेमा निश्चय तपाईँले त्यो वचन सुन्नुभयो। हेर्नुहोस् है, तर येशू ख्रीष्टले ती सबै कुरालाई जित्नु भएको छ। तपाईँ नि मलाई सम्मान दिनको लागि उहाँले अनादरलाई स्वीकार गर्नुभयो नि। अनि आज कति ठुलो सम्मान कि आज तपाईँ नि मेरो पनि एक दिन पुनरुत्थान हुन्छ, तपाईँ नि मेरो पनि पुनरुत्थान हुन्छ। हेर्नुहोस् है, यो चाहिँ धन्य आशा हो प्रिय, होइन, धन्य आशा हो। एक दिन हाम्रा प्रियहरूलाई, प्रभुमा सुतिगएका प्रियहरूलाई हामी भेट्नेछौँ। म विश्वास गर्छु मेरो आमालाई म भेट्छु, मेरो पापालाई म भेट्छु, होइन। आज तपाईँले कति व्यक्तिहरूलाई मिस गर्नुहुन्छ होला, तर आज रिजरेक्सन सन्डेमा भन्छु तपाईँले एक दिन फेरि भेट्नुहुन्छ। आमेन। प्रभुको राज्यमा चाहिँ कुनै कुरा गुम्दैन, सबै कुरा नै परमेश्वरले आफ्नो योजना अनुसार राख्नुभएको छ। ओके, पहिलो कोरिन्थीको 15 अध्यायको फेरि म यो 14 पद पढ्दैछु। पहिलो कोरिन्थी 15 अध्यायको 14 पद। औ यदि ख्रीष्ट बिउतनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हो, तिमीहरूको विश्वास पनि व्यर्थै हो। यहाँ प्रचार मात्रै व्यर्थ होइन अरे, विश्वास पनि व्यर्थ अरे। हेर्नुहोस् है, यदि येशू ख्रीष्ट बौरी उठेन भनेदेखि त हामीले विश्वास गरेको व्यर्थ अरे, प्रभुको वचनले भन्छ। तर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, यसै कारण हाम्रो विश्वास व्यर्थ होइन, तर तपाईँ अनि मेरो विश्वासले चाहिँ संसारलाई जित्नेछ। आमेन। प्रभुले त्यही भन्नुहुन्छ नि, तिम्रो विश्वासले तिमीले के गर्छौ, संसारलाई जित्छौ। अनि त्यो जित्ने विश्वास चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो जीवनमा ल्याउनु भएको छ। त्यसरी नै तपाईँले हेर्दै जाँदाखेरि म अर्को भाग पनि म तपाईँलाई पढ्दैछु। 15 है, पहिलो कोरिन्थी 15 को 17 पद पनि म पढ्दैछु। यहाँ भन्छ, औ ख्रीष्ट नबिउतनु भएको भए तिमीहरूको विश्वास व्यर्थ हुन्छ, तिमीहरू अझसम्म आफ्ना पापमा छँदैछौ। यहाँ भन्छ यदि प्रभु येशू ख्रीष्ट नबौरेको भएदेखि तपाईँ नि मेरो विश्वास व्यर्थ मात्र होइन, तपाईँ नि मेरो मुक्ति पनि हुने थिएन, तपाईँ नि मेरो साल्भेसन पनि हुने थिएन। हेर्नुहोस् है, तपाईँ नि म बाँच्ने पनि थिएनौ, तर येशू ख्रीष्ट बौरी उठ्नु भएकोले गर्दा तपाईँ नि मेरो पापको क्षमा छ। हामी भन्न सक्छौँ येशू ख्रीष्टमा पापको क्षमा छ। अनि आज त्यो चाहिँ पक्का प्रुफ हो कि येशू ख्रीष्टले तपाईँको पापको क्षमा गर्न सक्नुहुन्छ अनि तपाईँलाई स्वर्गको भागीदार बनाउनुहुन्छ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। एकजना प्रभुलाई धन्यवाद भन्नु आफ्नो हात उठाएर, प्रभु धन्यवाद, तपाईँले मलाई मुक्ति दिनको लागि तपाईँले यति ठुलो कष्ट सहनुभयो, तर तपाईँ बौरी उठ्नु भएको छ, मेरो नाम जीवनको पुस्तकमा लेख्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, व्यर्थ होइन मेरो विश्वास, व्यर्थ होइन, कारण येशू ख्रीष्ट तपाईँ बौरी उठ्नु भएको छ। अनि प्रभु तपाईँले मलाई त्यो साल्भेसन एक्सपिरियन्समा, सेभिङ फेथमा तपाईँले ल्याउनु भएको छ। तपाईँलाई म धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा, आमेन। प्रियो, आज तपाईँले मेरो जीवनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, यसै कारण तपाईँको नाम जीवनको पुस्तकमा छ। हेर्नुहोस् है, आज यो कुरालाई हामी एकदमै याद गरौँ। अब म 19 पद पढ्दैछु। यसै जीवनमा मात्र ख्रीष्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा ज्यादै दयनीय छौँ। यहाँ भन्छ धेरै मान्छेले यो संसारमा मात्रै आशा गरेको छ अरे, तर यो संसार बादमा कुनै एउटा जिन्दगी छ प्रियो। अनि आज तपाईँ मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नेको लागि चाहिँ आज तपाईँ मेरो लागि आशा प्रभुले राख्नुभएको छ। म यसो सोच्दै थिएँ आज बिहान हामी लुकाको 24 हेर्दाखेरि रित्तो च्यानको बारेमा हामी पाउँछौँ। हेर्नुहोस् है, संसारमा धेरै च्यानहरू छ। आज क्रिस्चियन्सहरूको च्यान छ, अरू व्यक्तिहरूको च्यान छ। तपाईँ जब च्यानमा जानुहुन्छ होइन, धेरै मान्छेले विभिन्न प्रकारको कुराहरू गर्छन्। तर तपाईँले याद गर्नुपर्ने त्यो च्यानभित्र कोही छ, कसैको त्यहाँ चिनारी छ, कसैको आइडेन्टिटी छ, फलानाको बाउ, फलानाको बाजे, फलानाको आमा त्यो च्यानभित्र छ। तर तपाईँले याद गर्नुभयो भने उनीहरू त्यो मृत अवस्थामा छ, मृत अवस्थामा छ। तर संसारमा एउटा च्यान छ जो चाहिँ रित्तो छ। आमेन। अनि त्यो चाहिँ येशू ख्रीष्टको च्यान। आमेन। त्यो चाहिँ रित्तो छ किनभने येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। हैन, मैले तपाईँलाई धेरै अगाडि पनि भनेको छु, एकजना मुस्लिमले है भनौँ टुरिस्ट, एकजना क्रिस्चियन टुरिस्ट गाइडसँग जाँदै गर्दाखेरि उसले भन्यो अरे, हाम्रो मोहम्मदको च्यान छ, सबैको च्यान छ, त खोइ तिम्रो येशू ख्रीष्ट कहाँ छ भनेर भन्यो अरे है। अनि त्यति बेला भने प्रेज the lord, हालेलुया, यही कुरा त हो त, हाम्रो येशू ख्रीष्ट यो च्यानभित्र हुनुहुन्न, उहाँ त बौरी उठ्नु भएको छ। आमेन। हेर्नुहोस्, आज तपाईँ नि मैले याद गर्नुपर्ने हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। अनि एक दिन तपाईँ अनि मलाई पनि त्यो बौरी उठाइमा उहाँले त्यो ऱ्याप्चरमा तपाईँ अनि मलाई उठाइलानुहुन्छ। सायद उहाँको आगमन पर्खिँदा पर्खिँदै शरीर गलिगयो, हाम्रो समय आइपुग्यो भनेदेखि हाम्रो आत्मा त प्रभुको घरमा हुन्छ, तर साथसाथमा त्यो शरीर एकदम इज्जतसँग बसेको हुन्छ। तर समय आउँछ, तुरैको आखिरी आवाज भनेको छ, जब त्यो तुरै बज्छ, त्यो अन्तिम तुरै बज्छ हैन, त्यो तुरैको आवाज चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ त्यो तुरैको आवाज सुन्नेछ। धन्य त्यो मान्छे, धन्य त्यो क्रिस्चियन जसले तुरैको अन्तिम आवाज सुन्छ। आमेन। धन्य त्यो व्यक्ति जसले त्यो तुरैको आवाज सुन्छ। यो आज तपाईँ मेरो यदि आत्मिकी कान, आत्मिकी आँखा परमेश्वरले समयमै खोल्नु भएको छ भनेदेखि हामी त्यो तुरैको आवाजलाई सुन्नेछौँ। अहिले धेरै प्रियहरूले, धेरै प्रभुका लोकहरूले धेरै मान्छेलाई सुसमाचार दिइराखेको छ। अघि मेरो श्रीमतीले भन्दै थियो, कतिलाई हामी भन्छौँ विश्वासै गर्नुहुन्न होइन, कतिजनाकोमा तर्क हुन्छ, धेरैवटा कुराहरू हुन्छ प्रिय। तर एक दिन यस्तो समय आउँछ, सायद उनीहरूले त्यो प्रचार गर्ने व्यक्तिलाई खोज्छन् होला, त्यो सुधार गर्ने, उसलाई सिकाउनको लागि तिमी यस्तो काम नगर, यो तिम्रो लागि ठिक छैन भनेर सुधार्ने व्यक्तिलाई खोज्छ होला, तर उनीहरूले भेटाउँदैन, किनभने उनीहरू उठिसकेको हुन्छ। आमेन। त्यति बेला खोज्छ होला उनीहरूले, हामीलाई प्रचार गरिदेऊ, हामीलाई भनिदेऊ, समय सकिएको हुन्छ। त्यति बेला समय सकिएको हुन्छ प्रियो। यसकारण समय हुँदा नै हामीले येशू ख्रीष्टको बौरी उठाएको शक्तिलाई धारण गर्नु परेको छ। आमेन। प्रभुको बौरी उठाएको सामर्थ्य चाहिँ केवल तपाईँलाई शरीरमा बौरी उठाइ लगेर जाने कुरा मात्र होइन रहेछ, तर तपाईँको यो संसारमा रहँदाखेरि तपाईँको शरीरलाई पनि स्वस्थ बनाउने कुरा चाहिँ बौरी उठाएको सामर्थ्यले गर्छ। म तपाईँलाई रोमीको एउटा वचन म तपाईँलाई पढ्न मन परेको छ। रोमीको 8 अध्याय त्यसको 11 पददेखि म पढ्दैछु। रोमी 8 अध्यायको 11। तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशमान शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। आमेन। यो चाहिँ किन भनेको भन्दा वर्तमान संसारमा यो शरीर पवित्र आत्माको मन्दिर हो, तर यो शरीरलाई पनि स्वस्थ राख्नको लागि तपाईँ मेरो जीवनमा बौरी उठाएको सामर्थ्य चाहिँ पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन। बौरी उठाएको सामर्थ्य। अनि जब हामी बौरी उठाएको सामर्थ्यमा हामी जिउँछौँ, संसार लौकिक छ, केही समयको लागि दिन तोकेको छ, उमेर तोकेको छ, तर प्रभुले त्यो स्वास्थ्य, त्यो बौरी उठाएको शक्तिमा तपाईँले मलाई दिन चाहनुहुन्छ। आमेन। यस कारणले गर्दा त्यो बौरी उठाएको सामर्थ्यलाई चाहिँ केवल त्यो दिन बौरी उठ्छ मात्रै नसोच्नुहोस्, तर दैनिक जीवनमा त्यो बौरी उठाएको सामर्थ्य तपाईँको जीवनमा काम गर्न सक्छ। विश्वास गर्नेको लागि हो यो चाहिँ। जब तपाईँले विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। पहिलो कोरिन्थीको यो 15:19 हामीले पढ्यौँ। अब म प्रेरित 4:33 पद पनि म पढ्न पर्यो। प्रेरित 4 अध्यायको 33 पद, प्रेरित 4 अध्यायको 33 पद यहाँ यसरी लेखेको हामी पाउँछौँ। 4 अध्यायको 33 म पढ्दैछु है त। अब बडो शक्तिसित ती प्रेरितहरूले प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। हेर्नुहोस् है, प्रेरितहरूले के गर्दथे अरे भन्दा चाहिँ बडो शक्तिसित प्रेरितहरूले प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भनेर उनीहरूले भन्दथे। हेर्नुहोस् है, आज धेरैचोटि उनीहरूको जीवनमा धम्की आउँदा पनि उनीहरू डराएका छैनन्। हेर्नुहोस् है, उनीहरू हताश खाएका छैनन्, तर प्रभुको बौरी उठाएको कुरालाई उनीहरूले बताएका छन् है। हेर्नुहोस् है, यो कुरालाई हामी एकदमै याद गरौँ कि कसरी प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ है। म तपाईँलाई यो प्रेरितको 3 अध्यायको यो भाग पनि मलाई पढ्न मन पर्यो। म तपाईँलाई पढ्दैछु 15 पददेखि। र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो र जसलाई परमेश्वरले मुर्दाबाट ब्युताउनुभयो, जसको विषयमा हामी गवाही दिन्छौँ, अब उहाँका नाउँमा विश्वास गरेकोले गर्दा उहाँकै नाउँले तपाईँहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। उहाँबाट पाएको विश्वासले यसलाई तपाईँहरू सबैका सामने पूर्ण आरोग्य दिलायो। आमेन। यहाँनिर बडो जोससँग उनीहरूले प्रचार कसको अगाडि गर्दैछ भने त्यो फरिसी सदुकीहरू, त्यो रिलिजियस लिडर्सहरू है। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, प्रभु येशू ख्रीष्टले तपाईँलाई धर्म होइन सम्बन्ध दिन आउनुभएको हो नि। हेर्नुहोस् है, तर उनीहरूसँग धर्म छ तर येशू ख्रीष्टसँग सम्बन्ध छैन। अनि तपाईँलाई थाहा छ कि कसरी त्यो लङ्गडो मान्छे चाहिँ हिँड्ने भएको थियो। पत्रुस अनि यूहन्नाले प्रभुको सामर्थ्यलाई जब प्रयोग गर्दछ ऊ हिँड्ने भएको छ। अनि त्यो कुरो मन पर्दैन, रिलिजियस लिडरलाई मन पर्दैन, धर्मलाई नि परमेश्वरको मिराकल मन पर्दैन। पुरानो समयमा प्रभुले काम गरेको कुरा मेमोरीमा मात्रै जिउन चाहन्छ, तर वर्तमानमा परमेश्वरले गरेको कामलाई बुझ्नै सक्दैन प्रियो। तर येशू ख्रीष्ट आज, हिज, आज, सधैँभरि एक समान हुनुहुन्छ। आमेन। आज तपाईँ नि म चाहिँ विगत, वर्तमान, भविष्यमा जिरहेका छौँ, तर येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ हिज, आज एक समान हुनुहुन्छ। अनि हिजो उहाँले जे काम गर्नुभयो आज पनि गर्न सक्नुहुन्छ प्रियो। यदि हामीले विश्वास गर्यौँ भनेदेखि उहाँले अचम्मको काम गर्नुहुन्छ। मैले देखेको छु प्रियो, धेरै बिमारीहरू जाति भएको, विश्वास गरेको, डक्टरले धेरै दबाई पानीले साथ नदिएको मान्छेहरू येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा त्यो पुनरुत्थानको शक्तिले उनीहरूलाई निको पार्यो। तर त्यो पनि विश्वास हो प्रियो। जब तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरले शक्तिशाली प्रभुले काम गर्नुहुँदछ। यसकारण यो कुरालाई हामी एकदमै याद गरौँ है। प्रभुले आज तपाईँले मेरो जीवनमा कति आशिषको कुरा, कति अनुग्रहको कुरा आज परमेश्वरले तपाईँले मेरो जीवनमा ल्याउनु भएको छ।
है। यसै कारणले गर्दा चाहिँ यहाँ भन्छ, उनीहरूले बडो शक्तिसित प्रेरितले प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे अरे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। त्यो मलाई कहिले कहिले डिजायर लाग्छ कि इच्छा लाग्छ, हाम्रो मण्डली त्यो लेभलमा कहिले पुग्नुपर्ने होस् लाग्छ मलाई। पत्रुसले हिँड्दै गर्दाखेरि उसको छाया पर्दा बिमारीहरू जाति हुन्थे अनि उनीहरूले चाहिँ प्रभुको पुनरुत्थानको गवाही दिएका थिए। आमेन। पुनरुत्थानको अघि यो बोल्ने पनि पत्रुस नै हो। हेर्नुहोस् है, आज पत्रुसले गवाही दिन्थे। ऊ हिँड्दै गर्दाखेरि त्यो घाममा उसको शरीरमा छाया पर्नु त नर्मल कुरा हो नि, होइन? भन्नुहोस् त, तपाईँ पनि यसो घाममा हिँड्दै गर्दा तपाईँको छाया यतापट्टि जान्छ नि, होइन? रिफ्लेक्सन हुन्छ नि त्यहाँनिर, होइन? तर त्यो छायामा परमेश्वरले आफ्नो चङ्गाइ ल्याउनु भयो। प्रभु येशू ख्रीष्टको वस्त्रको छेउ छुँदाखेरि 12 वर्ष रगत बहने स्त्री निको भएको थियो। तर बाइबलमा हामी पत्रुसको छाया पर्दाखेरि चाहिँ बिमारी निको भयो। आमेन। अचम्म लाग्छ मलाई जब सोच्छु। अनि मण्डलीलाई चाहिँ प्रभुले अब त्यो लेभलमा डोराउन चाहनुहुन्छ। आमेन। मलाई यस्तो लाग्छ, तपाईँ भित्र परमेश्वरको उपस्थिति, प्रभुको अभिषेकमा यति साह्रो जब तपाईँ भिज्नुहुन्छ नि, तपाईँले प्रार्थना पनि गर्नु पर्दैन। सायद तपाईँले जय मसीह भनेर हात मिलाउनु पर्छ होला, त्यो मान्छे त्यति नै बेला जाति हुन्छ। आमेन। मलाई यङ्गिचुको कुरा भन्न दिनुहोस्। एउटा एथिस्टले भनेर म ईश्वर मान्दिनँ, अनि एकपल्ट उहाँहरूको टक भएको थियो अरे, ईश्वर मान्ने ईश्वर नमान्ने। अनि एउटा टिभीमा साउथ कोरियामा एउटा बातचित थियो अरे, यताबाट चाहिँ डेभिड यङ्गिचुलाई बोलाएको रहेछ, उताबाट त्यो एथिस्टलाई बोलाएको रहेछ। अनि एथिस्टले यस्तो डरलाग्दो तर्क गरे अरे, यति साह्रो तर्क गरे अरे, यङ्गिचुले तर्क जित्नु पनि सकेन अरे, यति कडा कडा तर्क ल्याइदियो अरे उसले। हेर्नुहोस् है। अनि अन्तमा यस्तो लाग्यो अरे, तर्क चाहिँ हारेको जस्तो भयो अरे, बुझ्नुभयो, कता कता तर्क चाहिँ हारेको जस्तो भयो अरे। त त्यो सकिसकेपछि अब त्यसको बादमा डेभिड यङ्गिचुले ठिकै छ है, यो प्रोग्राममा तपाईँ पनि आउनुभयो, म पनि आएँ, ठिकै छ, हामीले आफ्नो आफ्नो कुराहरू राख्यौँ, ल ल है तपाईँलाई नमस्कार छ है भनेर सट्ट हात मिलाइराखेर चाहिँ जानुभयो अरे। पछिबाट त्यो एथिस्टले भन्यो अरे, मैले तर्कले चाहिँ तपाईँलाई जितेँ, तर अनुभवले चाहिँ तपाईँलाई जित्न सकिनँ भन्यो अरे। त्यो चाहिँ के हो भन्दाखेरि, जब तपाईँले मलाई हात मिलाउनु भयो, म भित्र एउटा बिमार थियो, त्यति नै बेला निको भयो। आमेन। आज संसारले यस्ता व्यक्तिहरू खोजिराख्नु भएको छ जसले येशूको उपस्थिति बोकेर हिँड्छ, प्रभुको प्रेजेन्स बोकेर हिँड्छ, प्रभुको बौरी उठाएको सामर्थ्यलाई दिन प्रतिदिन बोकेर हिँड्छ। त्यो आज हामी धेरैचोटि बोल्छौँ, बोल्नु राम्रो कुरा, सुसमाचार भन्नु राम्रो, एकदमै दामी कुरा, प्रभुले प्रचार गर्ने कुरामा हामीलाई जोस दिनुहुन्छ, किनभने प्रभु बौरी उठ्नु भएको छ। तर याद गर्नुहोस्, तपाईँ मेरो गवाही चाहिँ त्यति बेला शक्तिशाली हुन्छ जब तपाईँ मेरो जीवनमा प्रभुको उपस्थिति हुन्छ, प्रभुको प्रेजेन्स हुन्छ। प्रिय, तपाईँलाई थाहा छ प्रभुको उपस्थितिले चाहिँ यीशुको चरित्र ल्याउँछ। प्रभुले मलाई सिकाउनु भएको, प्रभुको उपस्थितिमा जो व्यक्ति धेरै बस्छ नि, किनभने प्रभुले भन्नुभयो तिमीहरू हाँगाहरू, म चाहिँ दाखको बोट हो, ममा तिमी रह्यौ भने तिमीले के गर्छौ? फल फलाउँछौ। त्यो चाहिँ फल फलाउने कुराहरू परमेश्वरले तपाईँको जीवनमा त्यति दिनुहुन्छ जब तपाईँ प्रभुको उपस्थितिमा बसिरहनुहुन्छ। परमेश्वरको वचन पढ्दा पनि प्रभुको उपस्थितिमा बस्नुहुन्छ, प्रार्थना गर्दा प्रभुको उपस्थिति बस्नुहुन्छ, हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा प्रभु म तपाईँसँगै छु है, तपाईँसँगै छु है, तपाईँसँगै छु है, होइन? दाउदले भन्छ मेरो परमेश्वरलाई, अघि भजन 16 हेर्दै थियौँ नि, मैले मेरो दाहिनेतिर राखेको छु भन्छ नि, परमेश्वरलाई दाहिनेतिर। त्यो चाहिँ के भनेको सधैँ थाहा गर्छ प्रभुको प्रेजेन्सलाई। अनि जब तपाईँले प्रभुको उपस्थितिलाई थाहा गर्नुहुन्छ, तपाईँकै जीवनलाई प्रभुले आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। हामी सधैँ याद गरौँ, परमेश्वर जिउँदो हुनुहुन्छ। लुका 24:46 पद म पढ्दैछु है। लुका 24:46 पद है, माफ गर्नुहोस् है, मैले सायद पद अर्को लेखी पठाएँ कि जस्तो लाग्दैछ मलाई। लुका 24 अध्यायको 25 पददेखि म पढ्दैछु ल, मैले 46 भनेको छु कि। अब उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, अगमवक्ताले भनेका कुरामा विश्वास गर्न सुस्त हृदय भएका हो। के ख्रीष्टले यी शासनाहरू भोग्नु र आफ्नो महिमामा पस्नु आवश्यक थिएन र? अब मोशा र सबै अगमवक्ताबाट सुरु गरेर उहाँले धर्मशास्त्रहरूमा आफ्नो विषयका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। आज उनीहरू निराश भएको अवस्थामा, हताश भएको अवस्थामा प्रभुले के भन्नुभयो भनेदेखि चाहिँ त्यो प्रोफेसी, त्यो अगमबानी चाहिँ आज पुरा भएको छ।
अस्ति सोरेङ है, म तकलिङ हेब्रोन चर्चमा है म गएको थिएँ अनि हाम्रो चर्चको कभरिङ लेटर्स लिएर गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि एउटा कुरा मैले सुने, धेरै प्रभुले काम गर्नुभयो, तर एउटा विशेष कुरा चाहिँ म तपाईँ मण्डलीलाई भन्न चाहन्छु। हाम्रो स्वर्गीय रिचर्ड साङ्गेज्यूले त्यहाँको तकलिङको एकजना आमालाई भन्नुभएको रहेछ, यो ठाउँमा चाहिँ मण्डली खडा हुनुपर्छ भनेर भन्नुभएको थियो अरे, यो ठाउँमा चाहिँ चर्च हुनुपर्छ भनेर भन्नुभएको थियो अरे। तर अहिले रिचर्ड साङ्गे प्रभुमा सुतिसक्नु भएको छ, तर उहाँले त्यो कुरा चाहिँ अगमबानी जस्तो भन्नुभएछ नि। अनि अहिले त्यही ठाउँमा चाहिँ उहाँले चर्च बनाउँदै रहेछ। आमेन, चर्च बनाउँदै रहेछ। म छक्कै परेँ। अनि मलाई यस्तो लाग्यो, अगमबानी गर्ने व्यक्तिको मृत्यु भएर ऊ प्रभुमा जान पनि सक्दो रहेछ, तर त्यो अगमबानी चाहिँ मर्दैन रहेछ। आमेन। परमेश्वरले भन्नुभएको कुराहरू, अगमबानीको वचनहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा पुरा हुने रहेछ, किनभने हाम्रो प्रभु चाहिँ बौरी उठ्नु भएको छ, उहाँ जिउँदो हुनुहुन्छ। यस कारण तपाईँ मेरो जीवनमा कतिले प्रोफेसी गरेको होला, अगमबानीको कुरा गरेको होला, तपाईँले त्यो कुरालाई रिकल गर्नुहुन्छ? हो, वचनबाट जाँच्नै पर्छ, यो प्रभुबाट हो कि होइन भनेर त जाँच्नुपर्छ। यदि प्रभुबाट हो, प्रभुको अगमबानी हो यो मलाई भन्ने प्रभुले दिनुभएको छ भने त्यो कुरामा चाहिँ तपाईँले विश्वास गरिरहनुपर्छ। अनि येशू प्रभुले पनि भन्नुहुन्छ कि उहाँको बारेमा जुन अगमबानी थियो त्यो पुरा हुनु पर्दैन र त्यो पुरा हुनुपर्छ नि त भनेर प्रभु आफैले पनि त्यो अबोध चेलाहरू, नबुझ है, बुझ्न नसक्ने चेलाहरूलाई प्रभुले बताउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा समझ दिनुहुन्छ हामीलाई। प्रिय, हामी धेरै कुरो बुझ्दैनौँ। कतिचोटि यो बाइबल पनि हाम्रो लागि बन्द किताब जस्तो हुनसक्छ, तर जब परमेश्वरले रेभलेसन नलेज दिनुहुन्छ, यो वचनबाट चाहिँ तपाईँले मोतीहरू देख्न थाल्नुहुन्छ, होइन? यहाँनिर यसो हेर्दाखेरि परमेश्वरको गहिरो गहिरो रेभलेसन देख्न सक्नुहुन्छ, तर तपाईँको त्यो आत्मिक आँखा चाहिँ प्रभुले खोलेको हुनु पऱ्यो नि। अनि जब तपाईँले त्यो डेडिकेसनमा प्रभुको वचनलाई हेर्नुहुन्छ, तपाईँले परमेश्वरको गहिरो कुरालाई बुझ्न सक्नुहुन्छ। अब म छिटो छिटो मैले जानुपर्छ भन्ने मलाई हुँदैछ। हेर्नुहोस् है, आज तपाईँले याद गर्नुपर्छ कि प्रभु येशू ख्रीष्टको बौरी उठाइले गर्दाखेरि चाहिँ आज तपाईँ मेरो लागि एउटा धन्य आशा प्रभुले दिनुभएको छ। म तपाईँलाई छटछट बाइबलको पदहरू दिनै चाहन्छु ल। हेर्नुहोस् है, आज यो बौरी उठाएको कुरा चाहिँ मर्कुस 16:1-20 तपाईँ जानुभयो भने गहिरो प्रकारले बताएको छ। अनि कसरी प्रभु चाहिँ गालिलमा जानै पर्थ्यो अनि कसरी उहाँले त्यो बौरी उठाएको सन्देश दिन पर्थ्यो भन्ने कुराहरू चाहिँ त्यहाँ बताएको छ, होइन? यो कुरालाई हामी याद गरौँ। तपाईँले पहिलो कोरिन्थीको 15 अध्यायलाई पुरा पढ्नुहोस्। अनि जब पहिलो कोरिन्थीको 15 अध्यायलाई पुरा पढ्नुहुन्छ तब चाहिँ तपाईँले धेरै कुराहरूलाई तपाईँले बुझ्न सक्नुहुन्छ है। तपाईँले पहिलो कोरिन्थी 15:4 अघि नै मैले 3 अनि 4 पढिसकेको छु कि कसरी परमेश्वरको धर्मशास्त्रले पनि पक्का गरेको छ कि प्रभुको बौरी उठेको छ है। प्रेरित 4:33 अनुसार अघि हामीले पढ्यौँ कि कसरी एपोस्टल्सहरू, प्रेरितहरूले पनि गवाही दिए कि प्रभु चाहिँ बौरी उठ्नु भएको छ। पहिलो कोरिन्थी 15:8 हेर्दाखेरि चाहिँ पावलले पनि भन्दछ कि प्रभुको चाहिँ बौरी उठेको छ। पहिलो कोरिन्थी 15:12 हेर्दाखेरि हैन कसरी चाहिँ यो गवाहीलाई चाहिँ अन्य लोकहरूले चाहिँ इन्कार गर्दछन्, तर पनि प्रभु चाहिँ बौरी उठ्नु भएको छ। पहिलो कोरिन्थी 15:29 हेर्दाखेरि चाहिँ आज यो गवाही चाहिँ अविश्वासीहरूको लागि पनि परमेश्वरले दिनुभएको छ। अनि पहिलो कोरिन्थी 15:36-37 हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ प्रकृतिमा पनि एउटा गवाहीको रूपमा परमेश्वरले दिनुभएको छ अरे। अनि यूहन्ना 20:6 अनुसार प्रभुको त्यो रित्तो च्यानले पनि गवाही दिन्छ प्रभु बौरी उठ्नु भएको छ। लुका 24:5 अनि 6 पदमा हेर्दाखेरि स्वर्गदूतले पनि भन्दछ, उनीहरूले गवाही दिन्छ प्रभुको बौरी उठ्नु भएको छ। अनि यसरी नै यूहन्ना 20:28-29 हेर्दाखेरि कसरी थोमा, शङ्का गर्ने थोमालाई पनि प्रभुले उनी भन्दछ कि तिम्रो हात चाहिँ औँलाहरूमा हाल, होइन, मेरो कोखिलामा हाल भनिकन उसको शङ्कालाई दूर गरिदिन्छ। अनि यसरी नै यूहन्ना 2:19 हेर्दाखेरि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो कि यो मन्दिरलाई चाहिँ भत्काइदेऊ, म तेस्रो दिनमा चाहिँ यो मन्दिरलाई फेरि निर्माण गर्छु भन्नुभयो। वास्तवमा त्यो मन्दिर त उहाँको आफ्नै शरीरलाई उहाँले भन्नुभएको थियो। यसै कारणले गर्दा प्रियो, आज हाम्रो शिक्षामा हाम्रो प्रचारमा चाहिँ बौरी उठाइलाई चाहिँ हामीले विशेष स्थान दिनुपर्दछ। बौरी उठाएको सन्देशले आज तपाईँ मलाई सान्त्वना दिँदछ। बौरी उठाएको सन्देशले तपाईँ मेरो जीवनमा सुसमाचार जानमा हामीलाई सहायता पुर्याउँदछ। बौरी उठाएको सन्देशले तपाईँ मेरो जीवनमा मुक्तिको सन्देश बोल्नमा आँट दिँदछ। बौरी उठाएको सन्देशले तपाईँ मेरो जीवनमा अलौकिक परमेश्वरको शक्ति अनि सामर्थ्यको प्रदर्शन हुनमा मद्दत गर्दछ। यसकारण प्रिय, मैले के भन्नु र यति विघ्न कुरा मैले बुझेँ, बौरी उठाइभित्रै कुराहरू छन्। आज प्रभुको अगाडि हामी जाउँ अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ बौरी उठ्नुभएको छ अनि तपाईँले मलाई भविष्यको आशा दिनुभएको छ। म संसारमा हुँदा पनि म विश्वासमा छु भने भविष्य तपाईँले राख्नुभएको छ। त्यो भविष्य कति ग्लोरियस फ्युचर, महिमित आशा तपाईँले मलाई परमेश्वरले दिनुभएको छ। यस कारण आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ, प्रभुलाई हामी धन्यवाद दिउँ। आज म प्रार्थना गर्न लाउँदिनँ तपाईँलाई, खालि धन्यवाद मात्रै दिउँ। एकछिन हामी प्रभुलाई भनौँ, प्रभु thank you lord, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई म प्रशंसा दिन्छु। कतिचोटि नै धन्यवाद प्रशंसा गर्दा गर्दा नै बिमारीहरू जाति हुँदो रहेछ। यस कारण हामी खालि धन्यवाद मात्रै भन्नुपर्ने रहेछ। यदि तपाईँ कोही बिमारी हुनुहुन्छ भने पनि है, शरीरमा कहीँनिर तपाईँलाई केही कुराको बेचैनी भइरहेको छ, धन्यवाद एकछिन प्रभु तपाईँ बौरी उठ्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। एकछिन हामी धन्यवाद दिउँ। म विभवलाई एकछिन कहीँ हुनुहुन्छ विभव यहाँनिर एकछिन तपाईँले अघिको एउटा इङ्ग्लिस गीत हामी गाइदिनुहोस् न, because he lives. हामी यो गीत हामी उठेर गाउँ न हामी, अनि त्यो गीत गाउँदा गाउँदै प्रभुलाई हामी धन्यवाद दिउँ न। Because he lives, तपाईँ जिउँदो हुनुभएको कारण होइन, I can face tomorrow, म भोलिको म सामना गर्न सक्छु होइन। भोलि जस्तो सुकै चुनौती किन नहोस्, तपाईँ बौरी उठ्नुभएको छ, म सामना गर्न सक्छु। आमेन, म सामना गर्न सक्छु। यो गीत गाउँदै गर्दा एकछिन हामी प्रभुको बौरी उठाइलाई छौँ। हामीले गुड फ्राइडेमा प्रभुको क्रुसको स्मरण गर्दै थियौँ। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकोबाट बौरी उठ्नुभयो। आज उहाँको बौरी उठाएको सन्देशलाई सुनेर प्रभु तपाईँ महिमित हुनुभएको छ। तपाईँले भन्नुभयो म मरेको थिएँ र म सधैँको लागि जीवित भएको छु। प्रभुलाई हामी धन्यवाद दिउँ, प्रभुलाई हामी महिमा दिउँ। Hallelujah, thank you Jesus. Hallelujah,
God sent his son.
hallelujah,
They call him Jesus. He came to love, heal and forgive,
hallelujah, hallelujah,
and then die to buy my pardon. An empty grave is there to prove my Savior lives. Because he lives, I can face tomorrow. Because he lives, all fear is gone. Because I know, yes I know, he holds the future, and life is worth living just because he lives. Oh, sweet to hold a newborn baby and feel the pride and joy he gives, but greater still, the calm assurance this child can face uncertain days, because he lives.
hallelujah, hallelujah.
Because he lives, I can face tomorrow. Because he lives, all fear is gone. Because I know, yes I know, he holds the The river, I'll fight life's fight, no war with pain, and then as death gives way to victory, I see the lights of glory and I know He lives.
hallelujah,
Because He lives, I can face tomorrow. Because He lives, all fear is gone. Because I know, yes I know, He holds the future, and life is worth the living just because He lives. Because He lives.
Hallelujah.
Because He lives, I can face tomorrow. Because He lives, all fear is gone. Because I know, yes I know, He holds the future, and life is worth the living just because He lives.
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई हामी प्रशंसा दिन्छौँ। तपाईँ बौरी उठ्नुभएको प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो भएको कारणले गर्दा साँच्चै नै प्रभु म आज भविष्यको सामना गर्न सक्छु। प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, साँच्चै नै प्रभु म अघि बढ्न सक्दछु। मेरो जीवनमा आशा छ, मेरो जीवनमा भरोसा छ। तपाईँले मलाई छोड्नुहुन्न, त्याग्नुहुन्न प्रभु, तपाईँ मेरो साथमा हिँड्नुहुन्छ। तपाईँलाई म धन्यवाद, धन्यवाद दिन्छु। धन्यवाद, तपाईँ हाम्रो रोगहरू निको पार्ने, हामीलाई स्वस्थ बनाउने परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। निको पार्ने तपाईँ नै हो, चङ्गाइ गर्ने तपाईँ नै हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा दिन्छौँ प्रभु। आज बौरी उठाएको दिनमा प्रभु हाम्रो जीवनमा दिनुभएको यो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामीसँग बोल्नुभएको लागि धन्यवाद। प्रभु तपाईँ जिउँदो, तपाईँ बौरी उठेको येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा तपाईँलाई होस् येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ बस्नुभयो हुन्छ।